आज चाहिँ हामी चाहिँ तपाईको लेसन 1 को भोकाबुलरीतिर छौँ है। यहाँ मलाई सबैले एकदमै त्यो मेसेज गरिरहनु भयो कि भोकाबुलरी पनि हालिदिनु न भनेर, त्यही भएर चाहिँ म भोकाबुलरी लिएर आएको छु आज लेसन 1 को है। लेसन 1 को भोकाबुलरी लिएर आएको छु। ल हामी जाउँ सुरुमा वातासी। वातासी भनेको म है। वातासी ताची भनेको चाहिँ हामीहरू भन्ने हुन्छ है। आनाता भनेको तिमी अथवा तपाई त भनेर भनिन्छ है। अनि आनो हितो भनेको त्यो व्यक्ति अथवा चाहिँ त्यो मान्छे भन्ने हुन्छ है। आनो खाता भनेको चाहिँ त्यो व्यक्तिलाई चाहिँ अब पोलाइट फर्म, अलिकति राम्ररी पोलाइट तरिकाले बोलाउने है। त्यो चाहिँ उहाँ भनेर सम्मान गरेर बोलिएको हुन्छ है। मिनासान भनेको चाहिँ सबैजना हुन्छ। सान भनेको जी हो है, मान्छेको नामको पछाडि जोडेर आउँछ है यो है। च्यान भनेको बच्चाको नामको पछाडि चाहिँ मायाले लगाइने शब्द हो है। जस्तो अब तेरिजा च्यान आउँछ अहिले अब च्याप्टरहरूमा तपाईँहरूले पढ्नुभयो होला, खाइबाहरूमा छ तपाईँहरूको होइन। तेरिजा च्यान यिनीहरू भनेको चाहिँ तपाईँ के हो भने च्यान भनेको बच्चाको नामको पछाडि है मायाले जोडिने शब्द है। च्यान भन्दा चाहिँ बच्चा। जिन भन्दा बित्तिकै तपाईँको नागरिक हुन्छ, जुनसुकै देशको पछाडि जिन थपिन्छ त्यो चाहिँ त्यही देशको नागरिक भन्ने बुझिन्छ है। सेन्सेई छ, सेन्सेई भनेको टिचर, शिक्षक हो है। र सेन्सेई डक्टरलाई पनि भन्छ है। अब अर्को छ केउसी। केउसी भनेको सेन्सेई भनेको जस्तो मैले टिचरलाई, मेरो टिचरलाई भन्नु पर्यो भने मैले सेन्सेई भन्ने हो है। अब मेरो स्टुडेन्टले मलाई भने पनि सेन्सेई नै भयो, तर मैले आफूले आफूलाई सेल्फ इन्ट्रोड्युस गर्नु पर्यो, म एउटा टिचर हुँ भनेर भन्नु पर्यो भने त्यो ठाउँमा चाहिँ मैले केउसी, म आफूले आफूलाई चाहिँ केउसी भन्छु। मेरो स्टुडेन्टले मलाई सेन्सेई भन्नुहुन्छ, तर मैले चाहिँ आफ्नो बारेमा आफैले भन्दाखेरि चाहिँ म चाहिँ के हो, केउसी हो है। अब अर्को छ गाकुसेई। गाकुसेई भनेको विद्यार्थी, स्टुडेन्ट हो होइन। अब खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी है। अनि स्याइन भनेको चाहिँ के हो, कर्मचारी हो। खाइस्या भनेको चाहिँ कम्पनी हो है फेरि है। अनि गिन्कोइन भनेको चाहिँ ब्याङ्कको कर्मचारी, पछाडि इन लायो भने चाहिँ के हुन्छ, कर्मचारी भन्ने हुन्छ है। गिन्को भनेको फेरि ब्याङ्क हो है। अब केन्क्युस्या भनेछ, केन्क्युस्या भनेको चाहिँ रिसर्चर, अनुसन्धानकर्ता है। अनि अर्को छ इन्जिनियर। इन्जिनियर भनेको इन्जिनियर हो है। अब हेरौँ दाइगाकु। दाइगाकु भनेको युनिभर्सिटी, विश्वविद्यालय है। अब बेउइन भनेको चाहिँ हस्पिटल हो है। अनि दारे भनेको को, दोनता भनेको त्यही दारेको पोलाइट फर्म, त्यही दारेलाई चाहिँ अब कोलाई चाहिँ अब त्यसैको चाहिँ कस्तो भन्दाखेरि अब आधार गरेर भन्ने चाहिँ दोनता हो है। अनि साई भनेको उमेर हो, वर्ष हो है। साई भनेको उमेर वर्ष हो है। अब मैले कुनै पनि अब मेरो नम्बरको पछाडि चाहिँ साई लाउँछु भने त्यो मेरो उमेर हो कि है। अनि त्यसपछि गएर नानसाई अथवा चाहिँ वैकुचु, नानसाई देशका, वैकिचु देशका भनेर आउँछ। त्यो भनेको how old हो कि, कति वर्ष भन्ने हुन्छ। हाई भनेको यस भयो, इए भनेको चाहिँ नो भन्ने हुन्छ है। हाजिमे मासिते भनेको चाहिँ पहिलो पटक भेट्दाखेरि, कुनै पनि नयाँ व्यक्तिलाई पहिलो पटक भेट्दाखेरि गरिने के हो, अभिवादन हो है यो है। अब काराकी मासिता छ है, बाट आएको हो भने, कि मासिता भनेको चाहिँ आएको हो, कारा भनेको बाट, काराकी मासिता भनेको बाट आएको हो है। अनि दोजो योरोसुकु ओनेगाइसिमास छ है, कुनै पनि व्यक्तिलाई भेटेर चाहिँ मलाई तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो भनेर भन्ने अन्तिममा छुट्टिने बेला चाहिँ अब कुनै पनि हामीले व्यक्ति भेटेर तपाईँसँग भेट भएर धेरै खुसी लाग्यो भनिन्छ नि, हो त्यो हो है। भेटेर खुसी लाग्यो प्रायः आफ्नो परिचय दिएर सकेपछि अन्तिममा प्रयोग गर्ने शब्द हो है यो है। अनि अर्को छ सिचुरेई देशका छ है, भनेको चाहिँ सिचुरेई देशका भनेको चाहिँ माफ गर्नुहोस् भनेको है। कुनै आफूले ल यसो हिँड्दा हिँड्दा कसैलाई ठोकियो, सिचुरेई देशका भन्ने है, माफ गर्नुहोस् है। अनि त्यसपछि गएर अर्को छ ओ नामाएवा भन्छ। ओ नामाएवा भनेको चाहिँ कसैलाई चाहिँ अब हजुरको नाम के हो, शुभ नाम के हो भनेर सोद्धाखेरि है। अनि कोचिरावा नानी नानी सान्देश भनेको चाहिँ उहाँ डट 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 जी हुनुहुन्छ, नानी नानी त्यो खाली ठाउँमा के कसैको नाम भनेर, जस्तो अब कोचिरावा मिरा सान्देश होइन, कोचिरावा रामु सान्देश, कोचिरावा हरि सान्देश, त्यसरी चाहिँ यसलाई गराउन सकिन्छ है। अब आउँ हामी अमेरिका भनेको चाहिँ के हो, युएसए हो है। इगिरिसु भनेको चाहिँ के हो, युके हो है। इन्डो भनेको इन्डिया हो है। अनि इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया हो है। अनि खानकोकु भनेको चाहिँ साउथ कोरिया हो है। अनि ताई भनेको चाहिँ थाइल्यान्ड हो है। चिउगोकु भनेको चाहिँ चाइना हो है।
अनि दोइचु भनेको चाहिँ के हो? जर्मनी हो है। निहोन भनेको जापान हो है। फुरान्सु भनेको चाहिँ फ्रान्स हो है। अनि बुराजिरु भनेको चाहिँ ब्राजिल हो है। नेपारु भनेको चाहिँ के हो? नेपाल हो। प्राय जसो तपाईँको विदेशीहरूको कन्ट्रीहरूको नाम अनि त्यसपछि गएर चाहिँ तपाईँको प्रायः जसो विदेशी कुनै पनि कुराहरूलाई चाहिँ भन्दाखेरि चाहिँ काताकाना युज हुन्छ है, जो चाहिँ हाम्रो इङ्ग्लिससँग कुनै कुनै धेरै वर्डहरू चाहिँ 90% चाहिँ सिमिलर हुन जान्छ है। ल, अब लेसन 1 को भोकाबुलरी यति नै हो है। अब आजदेखि दिनमा चाहिँ बिहान एउटा साँझ एउटा भोकाबुलरी आउँछ तपाईँको लेसन वाइज है। राम्रोसँग पढ्नु होला। केही।